जुन राइट टाइम हुन्छ, 3200को टाइम राइट टाइम थिएन, तर अहिलेको टाइम राइट टाइम हो। यहाँसँग पैसा होस् नहोस्, बजार अहिले राइट टाइम टु बाई हो। 3200 राइट टाइम टु सेल हो है। अब पक्नु है, म एक दुईवटा कुरा मैले भन्नु। रिपोर्ट कतिको हेर्नुहुन्छ अलिअलि? कम्पनीको एनुअल रिपोर्ट भनेको त्यसको त्यो हामी के भन्छौँ, MRI, ECG, whole body checkup हुन्छ नि, त्यो भनेको कम्पनीको एनुअल रिपोर्ट हो। कम्पनीको एनुअल रिपोर्टमा मेन के हेर्ने भन्दाखेरि मैले यहाँहरूलाई स्टडी पर्पजको लागि चार पाँचवटा कम्पनी भनिदिन्छु। CDB hydro power, Butwal power company, यो राधी अनि एनजिपिएल। यति चारवटा कम्पनी अलिकति हेर्नु होला होइन, यहाँहरूले धेरै कुरा थाहा पाउनुहुन्छ। इभन हातफेकी पनि हेरे हुन्छ। म यहाँहरूलाई एउटा सिडिबीको अलिकति ब्याकग्राउन्ड 5 मिनटमा सकिहाल्छु। यति दिएपछि यहाँहरूले कम्पनीको डिटेल एनालाइसिस गर्न सक्नुहुन्छ भनेर म भन्छु ल। यो सिडिबीको चार्ट हो कि उसले कहाँ कहाँ लगानी गरेछ भनेर एउटा चार्ट छ होइन। यहाँ कति कति पर्सेन्ट होल्डिङ भनेर देखिरहेको छ, पछाडिबाट क्लियर नदेख्न सक्छ होइन। यो चार्ट चाहिँ उसको सब्सिडाइरी अनि सब्सिडाइरीको अन्डरमा पनि सब्सिडाइरी, त्यसको अन्डरमा पनि अर्को सब्सिडाइरी, त्यसरी क्रिएट गरेको छ। यो चाहिँ एनुअल रिपोर्टबाट जेनेरेट भएको चार्ट हो। क्लियरली यस्तो कहीँ पनि भेटिँदैन होइन। यो चाहिँ आफैले खोज्नुपर्छ, बनाउनुपर्छ। अब अलिकति सिडिबी मैले आफूले पर्सनल्ली पहिल्यैदेखि होल्ड गरेको कम्पनी हो कि 2 वर्ष जस्तो भयो। एउटा हुनसक्छ अलिकति घर जग्गा किन्यो होइन, त्यसपछि अलिकति सेयरहरू किन्यो, अलिकति क्यासमै राख्यो। अझ गोल्ड भन्छौँ कि हामी, हार्ड क्यास भन्छौँ त्यसलाई, गोल्ड रेट त बढेको बढेको छ नि त, त्यो भएर गोल्डमा पनि अलिकति इन्भेस्ट गर्न सकिन्छ। एकजना हाम्रो इन्डियाको इन्भेस्टर हुनुहुन्छ कि, उहाँले आफ्नो लाइफ टाइममा इन्भेस्टिङ सुरु गरेबाट अलिअलि पैसा गोल्डमा इन्भेस्ट गर्दै गर्नुभएको थियो अरे कि, जब 10,000को किन्ने अरे कि महिनामा। त्यसरी पनि मान्छेले इन्भेस्ट गर्न सक्छ होइन। हाम्रो चेयरम्यान सर आइपुग्नु भएको छ है, उहाँलाई अगाडि नै आउनुभयो। अर्को पर्सनल फाइनेन्सिङ गरेपछि आफ्नो विसहरू पुरा गर्न सकिन्छ कि, यति पैसा चाहिँ मलाई चाहिन्छ यो यो कुराको लागि, त्यसपछि मेरो विस यो यो छ। जस्तै कसैको अब घुम्न जाने प्लान होला होइन, त्यसको लागि पनि पैसा चाहियो, स्टुडेन्ट लाइफमा पैसा कम हुन्छ होइन। अझ कतिजनाको अलिकति ह्याबिट हुन्छ कि मतलब स्मोकिङ गर्ने होइन, क्लबिङ जाने यताउता, त्यो पैसा चाहिँ बरु जोगाएर अलिकति इन्भेस्टिङ गऱ्यो भने आफ्नो भोलिको फ्युचरको लागि चाहिँ अलिक सजिलो हुन्छ कि। ट्राभल गर्नु पऱ्यो, कति रमाइलो हुन्छ ट्राभल गर्दा होइन। त्यसपछि अर्को फोन किन्नु पर्ला कसैलाई, ल्यापटप किन्नु पर्ला, के होला। म आफ्नै इक्जाम्पल दिन्छु कि साथीहरूलाई, मतलब हुन्छ नि अलिकति केही गर्दाखेरि आफ्नो इक्जाम्पल देखिरहेको हुन्छ अनि म भनिदिन्छु पनि। तैँले फोन कसरी किनिस् भन्छ कि आइफोन, पहिल्यैदेखि आइफोन बोक्ने एकदम रहर थियो कि, यत्रो महँगो फोन, बाबुआमासँग पैसा मागेको मारिहाल्छन् होइन। त्यसपछि यत्रो महँगो फोन किन चाहियो, तँलाई आवश्यकता हो कि रहर हो होइन। आफैले कमायो, सेयर बजारबाट कमायो, आफैले किन्यो, घरमा कसैले केही भन्दैन। त्यसपछि म्याकबुक किन्ने रहर थियो, त्यो पनि कमायो किन्यो, केही भनेन। पहिला 50-60 हजारको ल्यापटप किन्नु पऱ्यो भन्दाखेरि अलिक सस्तो हेरे हुँदैन भन्नुहुन्छ कि होइन। अब त्यो बेलाको डिल त्यस्तै थियो। पछि आफू कमाउनु थालेपछि घरमा कसैले केही भन्दैन, त्यही भएर अलिअलि पैसा सेयर बजारमा हाल्ने गर्नुहोस्, बजार बढ्दाखेरि यसले छप्पर फाड्कै दिन्छ। अर्को यसमा विस भर्सेस डिजायरको कुरा छ। यो निड भर्सेस विस र डिजायर, आवश्यकता र रहर भन्ने कुरा फरक कुरा हो। मैले यहाँहरूको जरुरीको लागि पैसा छुट्याएर राख्नु भनेन नि त, पहिला जरुरत पुरा गर्नु, त्यसपछि यहाँहरूको विसको लागि पैसा छुट्याएर राख्नु। हाम्रो लागि दाल भात तरकारी अचार भनेको बेसिक कुरा हो, तर मोमो पिज्जा भनेको बेसिक कुरा होइन नि त, त्यो त रहर हो होइन। अनि save today for better tomorrow. अब हामी यत्रो बेला अलिकति ब्याकग्राउन्डको कुरा गऱ्यौँ होइन, अब नेप्सेकै कुरा गर्न थालौँ अनि सेयर बजारकै कुरा गरौँ अब राम्ररी। नेप्से आज बजार यतिले घट्यो, आज नेप्से यतिले बढ्यो, यतिले घट्यो भन्ने सुन्छौँ नि हामीले। कतिजनाले हेर्नुहुन्छ यो कतिजनाले हेर्नुहुन्छ डेली जस्तो हेर्ने गर्नुहुन्छ?
नेप्से यतिले बढ्यो यतिले घट्यो भन्छ नि, त्यो 2566को अङ्क छ नि, त्यसलाई नै हो। हिजोको दिनमा बढेको छ 15-16 पोइन्ट हिजो बढेको छ होइन। गिरावट आयो भने चाहिँ यसलाई हो, बढ्यो भने चाहिँ यही नै हो। यो चाहिँ हाम्रो खासमा के हो भन्दाखेरि मार्केटको क्यापिटलाइजेसन नाप्ने एउटा यन्त्र हो कि, एउटा नम्बर भनौँ, डिजिट। यही नेप्सेलाई आधार मानेर चाहिँ हामीले कति क्यापिटलाइजेसन बढ्यो कम्पनीहरूको, कति घट्यो भनेर निकाल्ने गर्छौँ। हिजोको दिनमा 207वटा कम्पनी बढेको रहेछ, 44वटा घटेको छ, 5वटाको रेट चेन्ज भएको छैन है। अब यहाँहरूले विश्वमा 7वटा वन्डर त सुन्नु भएको छ नि, एर्थ वन्डर पनि छ नि होइन। म्यानेजमेन्ट स्टुडेन्टलाई एर्थ वन्डर थाहा नहुने कुरा हुँदैन। के होला त्यो? यहाँ लेखिरहेको छु होइन मैले, यो टपिक नलेख्नु पर्ने रहेछ, आइहालेछ कि एडिट हिजो बेलुका एडिट गर्दा गर्दै बिर्सेछु मैले यो कुरामा। त्यही पनि कुरा गरिहालौँ, एउटा सानो गेम जस्तो खेलौँ। यहाँहरूले एन्सर त थाहा पाइसक्नु भएको छ, त्यही पनि म फिगर सोध्छु, त्यसमा चाहिँ अलिक कन्फ्युज हुनु होला। म दुईवटा अप्सन दिन्छु होइन। एउटा अप्सनमा के छ भने यहाँहरूलाई म 30 दिनसम्म, एक महिना भनौँ न, एक महिनामा 30 दिन हो, 30 दिनसम्म आज 1 पैसा, भोलि 2 पैसा, पर्सि 4 पैसा, रुपियाँमा गएन है म, पैसामा 1 पैसा, 2 पैसा, 4 पैसा, 8 पैसा यसरी। अर्कोमा चाहिँ दिनको 1 लाख रुपियाँ, आज 1 लाख, भोलि 1 लाख, पर्सि 1 लाख, यसरी 30 दिनसम्म। यो हिसाबले कति भयो? यतापट्टि 30 लाख भयो। अब 1 पैसा 2 पैसा होला कति होला पैसा? त्यो भएर हामीलाई चाहिँ अलिकति पैसा जम्मा गरेरै राख्नुपर्ने छ कि, त्यो भएर भोलिको दिनमा इमर्जेन्सी आउन सक्छ भनेर त आउँदैन नि त, बाजा बजाएर त इमर्जेन्सी आउँदैन होइन। कोभिड आउँदैछ, कसलाई थाहा थियो? कोभिड बेला मान्छेको कतिको ज्यान गयो, कतिको सम्पत्ति सकियो, कति बाँचे कति बाँचेनन्। कम्पनीले पैसा कसरी कसरी बढाउँछ त, आफ्नो क्यापिटल रेज गर्ने उपाय के के छ त भन्दाखेरि एउटा त आइपिओ यहाँहरूलाई थाहा छँदैछ, राइट सेयर, यसको बारे भन्नुपर्छ। म नर्मल कुराहरू म स्किप गर्दै जान्छु, टाइम कम भएको भएर।
पर्दैन।
एफपिओ र बोनस पनि भन्नु परेन होइन।
परेन सर।
ओके, अब मेन कुरा यो विद्यार्थी लाइफमा पर्सनल फाइनेन्सिङ किन जरुरी छ, म यही पनि यही फेस गरेर आएको हो होइन। पर्सनल फाइनेन्सिङ किन जरुरी छ भन्दाखेरि सेफ्टी अन इमर्जेन्सिज भन्छु कि एउटा, भोलिको दिनमा परि आयो भने केही कुरा, विदेशतिर पो अब अलिकति इन्सुरेन्सहरू हुन्छ होइन, इभन हेल्थ इन्सुरेन्स हुन्छ। नेपालमा मान्छेले घर जग्गा गाडी।